हजुर। चोइ पस्यो? बजा न त्यसलाई। रिदम, कता कता कुदिरहन्छ? नानी, रिदम, आऊ, के गर्दैछौ? के खाएको? बिस्कुट? अनि यहाँ माथिको लग्यौ? ऊ त्यहीँ छ त बिस्कुट तिम्रो। आऊ। मुख धुम ल। फोहोर छ। माम पकाएको। खाने? भरे माम खाने कि होइन? खाने?
खै नानी मलाई। लेम्बा देऊ त मलाई उचाल्ने। वाह। लम्पाको दाल पकाउनु पर्छ ल।
लडेर आफै भाँच्छु। अनि त नतपे कति एक वर्षमै बाँसको झ्याङ यत्रो यत्रो हुन्छ। त्यो तामाङ मान्छे। म तरकारी पकाउँछु है, दाल बसाइदिन्छु ल।
ल।
ऐ चारोमा गएको लडेर जाने मरे चिप्लोमा। ए, मेरो चप्पल लाउनु पऱ्यो। तिमी ठुलो सुन बजाउँछौ। मलाई चाहिँ यो प्याजहरू देखेपछि चाहिँ अलिक चटपटे खानु लाग्छ। बजारे लाई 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 बजारे लाई लाई। यहाँको चम्ची चाहिँ मैले कहाँ राख्छु राख्छु अहिले।
कता गयो फोन बोकेर? ए ए ए चिसोले हो कि?
पानी रहेछ त्यहाँ।
देखेँ मैले। मेरो छोराले चाहिँ फर्स्ट भिजोस् होला। के अलिकति नै दाल भक्कुलो भइहाल्यो। के आगो कडा भएर?
यहीँ ढुक्छ त नि। खोर्सानी यहाँ छ।
छोरो।
कति दिन पुग्यो? 4-5 दिन पुगिसक्यो जस्तो लाग्छ त यो त।
पुग्यो होला तपाईँको त।
आमा।
बिरो। बिरो।
खाने खोर्सानी? फेरि त खाऊ न हौ। गुलियो पो हुन्छ त। मिठो हुन्छ।
मियो।
माम खाऊ है।
आमा।
हजुर।
बाटी।
होस् त्यो। रोजन माम।
दाल चाहिँ खानु।
माम, नखानु?
एकछिनमा।
दाल त है भक्कुलो भयो है। भक्कुलो हुन्छ भने ठिक्कै उचालेको।
सब मसला
हिजो त यति घरि भोल्दा पनि सक्दैन।
आमा।
भुँडी दुखेर।
आमा। माथि। अनि।